लय शब्द पनि उहाँकै रहेको छ। निकै पुरानो गीत हो यो, पर्खी बसे सरर यो गीत गाउँछु। धन्यवाद।
कुन गीत रे?
बाँकी यसको प्रस्तुतिबाट सुनौँ है त।
हस्, ओके। आम्मा दिएको नसकेर पनि
नसकेर
दाइको हल्का दुई चारवटा यहाँ लाग्नुपर्ने हो। फेरि उहाँसँग प्रोग्राम जाने बेलामा भन्न हुन्न नि, फेरि भन्न जाने बेलामा बल्ल भन्नुपर्छ।
होइन, मसित गएर भनिदिनु हुन्छ।
हो,
अञ्चल साईको हो भन्न पर्यो।
नाम चाहिँ लिनु पर्यो।
जस्तो हजुरको गीत उहाँले गाएर हजुरलाई नसम्झिँदा त मजा हुन्न।
हो नि, आयो यार। होइन, केही कुरा दाइबाट म केही कुरा भन्दैन, धेरै कुरा सिकिरहेको छु मैले।
होइन, मैले त हजुरहरूबाट
म हजुरबाट एकदमै प्रभावित दाजु।
थाहा छ, ऐतिहासिक गीत हो।
वाह, होइन दाजु, तपाईँहरूले भन्ने
तपाईँले के मूल्याङ्कन गर्नुभयो?
ताल हेर्नु, तालमा छैन गीत, बजाउनेले
बजाउनेले बिगारे क्या,
होइन के दाजु, आफ्नै तालमा गएको छ उसले, तर उनीहरू बजाउनेलाई गाह्रो भएको छ। अलिक तालमा नि गाइदिनु पर्छ यार, ताल मिल्नु हुँदैन र स्वर मात्र हो आज।
सुरताल हुन्छ, कहाँ कहीँ लिनुहुन्छ।
राम्रो गायो, गाउनु त खतरा गायो।
तर ऊ सुर्खेत बसिरहने मान्छेले यत्तिको गाउनु भनेको हामीले गर्व गर्नुपर्छ क्या भाइ।
हो, त्यो चाहिँ हो, त्यो कुरा गराएर बरु जताबाट नि मिलाउनु हुन्छ कि फेरि दाजुले, यही कुरा मलाई एकदमै
होइन, उनीहरू भ्याली त बसाएन नि यार, कम्तीमा नि यार।
हो हो, सही कुरा हो।
सानो खोलामा बस्नु र समुद्रमा बस्नु त फरक छ नि त यार।
है।
अब अहिले यहाँ जो जसले भाग लिए नि ती क्लिक भइसक्यो, तपाईँले मान्नुहोस्। जम्मै क्लिक, फर्स्ट सेकेन्ड थर्ड क्लिक हो जम्मै तपाईँको।
यो गीत त मैले गाएको नि त एउटा हो, त्यो टाइपको गीत होइन यो।
यसलाई केही न केही पुरस्कार दिनुपर्छ, दिन्छ। मैले बोलेको छु है, उहाँ धेरै गर्दा फर्स्ट सेकेन्ड थर्ड हुन्न यो, तर केही न केही पुरस्कार दिन्छ कि यसलाई।
गा यार,
Thank you.
मेरो नजरमा बसिरहने रहेछन् यो अनि यो भाइ के अरे
जिन्दगी मनाइदियो अरे,
उनीहरू
जिन्दगी हानिदियो।
अब भने सुर्खेतको निकै पुरानो झ्याउरे गीत हो,
सन्चै हो।
मेरो नजरमा
आदरणीय दाजु टिकाराम चपाईको लय शब्दमा रहेको आदरणीय दिदी आटिका पुनले गाउनुभएको निकै टिपिकल झ्याउरे छ। अबको लागि स्वीकार्नुहोस्। धन्यवाद।
यसलाई त कति हुटिङ आउँछ आउँछ के भयो?
मैले गाएको नि हो, त्यही टाइपको गीत हो नि यो।
अहिले पोखरामा होइन तपाईँ?
म थिएँ।
फेवामा त छत्र पनि त्यहीँ हो। छत्र अनुजा पुरासैनी
त्यही हो। आर्केले गाउँछ अब हेर्नु यहाँ कस्तो मच्ची मच्ची गाउँछ यहाँ।
आर्केले राम्रै मध्येको एउटा
हजुर संसारको सब थोकसँग माया जोख्दा
यस्तो हो,
स्टुडेन्ट खोजेको
यहाँको जसले जित्छ नि त्यसले राम्रो गाएर जित्ने होइन कि सम्भावना राम्रो जिताउने क्या।
हो।
त्यो मात्र छ। मैले हजुरले सुरताल बिर्सिनु भयो, तर हजुर चाहिँ सम्भावित मान्छे हो यार, हजुर क्यान्डिडेट हो भने मैले हराउन मिल्दैन क्या हजुरलाई, बुझ्नुभयो? तर मसित आएर गजल भर्खरै लेख्नेहरूले मसित प्रतिस्पर्धा गर्न सक्दैन। तर यसको मतलब यो होइन कि तिनीहरूको शब्द नराम्रो हुन्छ भन्ने छैन, मेरोभन्दा राम्रो शब्द हुनसक्छ, तर जिताउन मिल्दैन नि त। सम्भावित भयो भने त त्यसले जिताउन सकिन्छ त्यो कुरा।
मिठो प्रस्तुति भइरहेछ गाइस।
आज हिसाब नफेर्नु क्या तपाईँ।
यो बेला भएको बेला दिशा पिसाब गरी बाटो राख्छ।
गइहाल्छ बान्से गइल बाटो।
हो
दाइ भीम दाइ नाच्नुहोस् है भीम दाइ, ओ भीम दाइ।
दाइको।
धन्यवाद। सुनिता बुढा छेत्री उहाँ सुर्खेतबाट आउनुभएको थियो। प्रतियोगिता गीताइरहँदा कार्यक्रमको सञ्चालक कमल मनको छ भने बुझिदिनु होला कि म धन्न होइन। यही महिनाको 26, 27, 28 गते सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरको आयोजनामा र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको सह आयोजनामा राष्ट्रिय खुला दोहोरी गीत प्रतियोगिताको आयोजना गरिएको छ। कार्यक्रम यही हलमा हुनेछ, त्यसैले इच्छुक समूहले आफ्नो टिम दर्ता गरिहाल्नुहोला। सम्पर्क राष्ट्रिय नाचघरमा सम्पर्क गर्दा पनि हुन्छ र यो कार्यक्रम संयोजक रमेश विजी आजको निर्णायक सदस्य, उहाँलाई सम्पर्क गर्दा पनि हुन्छ। इच्छुक महानुभावले टिम दर्ता गर्नुको लागि अनुरोध गर्दै अहिलेको लागि रेशम निर्दोष बागलुङ।
नमस्कार सबैजना अग्रजीहरूलाई।
धेरै बोल्न लाग्छ कि अलिकति यसो कम।
जो हाम्रो।